दार्शनिक थ्रोले भनेका छन्, पुरानो कोट लगाऊ नयाँ पुस्तक किन। तर यहाँ पुस्तक पनि पुरानै किनबेच हुन्छ र पुरानो पुस्तकको यही कारोबारले परिवार चलिरहेको छ। रद्दीमा फालिने पुस्तक बेचेर रहर पूरा गर्दैछन् सर्लाही स्थित घर भएका नारायण सापकोटा। सर्लाहीबाट घर छोडेर काठमाडौँ आएका नारायण सापकोटाले कानुन विषय पढेर सरकारी जागिर खाने सुनौलो सपना बोकेर काठमाडौँ आएका थिए। तर नियतिले सपना साकार हुन त सकेन। पुराना पुस्तक बेचेर परिवार पाल्ने जोहो गर्दै आएका छन्। यो इलम सुरु गरेको पनि 3 दशक बितिसक्यो। उनको पुस्तक पसलमा नर्सरीदेखि स्नातकोत्तर तहसम्मका पाठ्यक्रम र साहित्यका पुराना पुस्तकहरू पाइन्छ।
त लामै भइसक्यो, 30 वर्ष पुग्न लाग्यो। प्रायः भनेको विद्यार्थीहरू नै हुन्छ। विद्यार्थीहरू अब भर्ना टाइममा आउने हुन्छ। अब त्यो टाइममा पर्याप्त किताब हामीसँग स्टक हुँदैन। अब जति हुन्छ त्यो अनुसार स्टुडेन्ट बढी लाभान्वित हुने चाहिँ कलेज लेभलको स्टुडेन्ट नै हो। त्यो लगायत अब साहित्य खोज्ने पनि हुन्छ, अन्य अब सबै विधाका किताबहरूको ग्राहक हुन्छ। अब विशेष गरी चाहिँ कोर्सकै किताबहरूको।
सापकोटा आफ्नो सपना साकार नभए पनि सस्तोमा पुस्तक पाउँदा विद्यार्थीहरू खुसी भएको देख्दा अब भने यसैमा रमाउन थालेका छन्। किताब पुरानो भए पनि ज्ञान एउटै हो। आफूलाई चाहिने पुस्तक पाइन्छ भने त पुरानो किन्दा नै सस्तो पनि पर्छ। पढ्ने कुरा उस्तै हो। यहाँबाट धेरै पुस्तकहरू लगेर पढिसकेको र पुरानो पुस्तक किनेर पढ्दा कम खर्चमा धेरै पढ्न पाइने भएको कारण यहाँ पुस्तक किन्न आउने गरेको विद्यार्थीहरू बताउँछन्।
अन्त यस्तो छ, नयाँहरू अब चाहिने कोर्सको बुकहरू त नयाँ लिनुपर्छ होइन, अनि त्यो बाहेकका ज्ञानका लागि चाहिने बुकहरू अब उस्तै हो। 30% चाहिँ कोर्सको बुकहरू पनि यहाँ पाइन्छ, त 30% कुराहरू मिल्छन् होइन, धेरै कुराहरू मिल्छ। बाँकी अपडेट कुराहरू चाहिँ नयाँ नै लिनुपर्ने हुन्छ र धेरैजसो आफूलाई चाहिने उपयोगी बुकहरू चाहिँ यहाँ सस्तो दाममा राम्रो पाइन्छ होइन, नयाँ किन्नुपर्छ भन्ने छैन।
त नयाँ कुराहरू थपेर आइहाल्छन् होइन, त्यही पनि पुरानो किताबमा पनि धेरै किताबहरू हुन्छन्, त्यही हल्का हल्का मात्र थपेर आउँछ नयाँमा। त्यही भएर पुरानैले पनि चलाउन सकिन्छ भने अनि सरहरूले दिनुभएको, सरहरूले पढाउनु भएको नोटहरू पढेर अनि प्लस यो पढेर चाहिँ हामीलाई सजिलै हुन्छ। प्राइस त्यही अब 40% जति डिस्काउन्ट दिनुहुन्छ, अनि नयाँ किताब किन्दाखेरि 20% डिस्काउन्ट हुन्छ, त्यही हो।
नयाँ पुस्तकमा भन्दा पुरानो पुस्तकबाट नाफा हुने भए पनि कहिलेकाहीँ पुरानो पुस्तकबाट घाटा पनि बेहोर्नुपर्ने अवस्था आउने व्यवसायीहरू बताउँछन्। पाठ्यक्रम परिवर्तन हुँदा भने पुराना पाठ्यक्रमको पुस्तकहरू कबाडीमा बेच्नुपर्ने भएकाले पुराना पुस्तकको व्यापारमा नाफाको सम्भावना भन्दा जोखिम पनि उत्तिकै रहेको उनीहरूको भनाइ छ। काठमाडौँमा 30 भन्दा बढी पुराना पुस्तक व्यवसायीहरू छन्। धेरै व्यापारीहरूले नयाँ पुराना दुवै थरीका पुस्तक राखेर व्यापार गर्ने गरेका छन्। तर यसरी फुटपाथमा हुने यस्तो व्यवसायलाई व्यवस्थित गर्न भने जरुरी छ। क्यामेरामा दीपक दुलालका साथमा लीलामाया ठटाल, काठमाडौँ।